धेरै मानिसको प्रिय कसरी बन्ने, यही खोज होइन त आदरणीय दर्शक महानुभावहरू। धेरै मानिसको प्रिय कसरी बन्ने, धेरैको दिल कसरी जित्ने, अरूको दिल जित्ने, दिल जितेर मात्रै काम बन्छ। हामी जितेर जित्न खोज्छौँ, हारेर कसरी जितिन्छ? हारेर पनि जित्ने, यस, हारेर जित्नु भने सानो विनम्र ऊभन्दा सरेन्डर गरेर अथवा चागडी चाप्लुसी को लागि कुरा गरिरहेको छैन मैले, कि अरूको प्रिय कसरी बन्ने, अरूको प्रिय कसरी बन्ने यस विषयमा। अरूको प्रिय बन्यो भने हामीले सम्पूर्ण कुराहरू प्राप्त गर्छौँ, राज्य प्राप्त गर्ने कुरा हुन्छ। कसैको सारा राज्य सहितको राज्य नै प्राप्त हुन्छ अरूलाई दिल जितेपछि, होइन त? खुसी भएपछि दिन्छन्। त्यस्तै गरी धन सम्पत्ति, इज्जत प्रतिष्ठा, प्रमोसनदेखि लिएर गएर व्यापार, बिजनेस, भोट पाउने। ल हेर्नुहोस् त, राष्ट्रपति, यो देशको राष्ट्रपति बन्न, प्रधानमन्त्री बन्न, पार्टी सभापति बन्न धेरैको दिल जितेर बनेको होइन त? अरूले मन पराएर, अरूले भोट हालेर, अरूको सपोर्ट गरेर होइन त राज्य पाएन त? यस्तै गरी अरूको दिल जित्नका लागि, अरूको मनलाई जित्नका लागि केही कलात्मक विषयवस्तुहरू पनि छन्। योसँग वैज्ञानिक प्रमाणित कुराहरू पनि छन्। सिनर्जी भनेको सम्बन्धको कारण, सुमधुर भएको कारण, अरूलाई खुसी बनाएको कारण। अब राज्य जित्ने कुरा त गरे, प्राप्त गर्ने कुरा त गरे, अरूको खुसी भएर यो सँगसँगै वैज्ञानिक कारणहरू पनि छन्, स्वास्थ्यका कारण पनि छन्। जोसँग 12 प्रकारका सम्बन्धको एउटा रिसर्च भएको थियो, एउटा कि भाइरस नाकमा लगाइदियो, जसलाई राइनो भाइरस भनिन्छ, नाकमा सुँगाइदियो। अहिले कोरोना भाइरस छ, यो पनि रुगा खोकी लाग्ने पनि एउटा राइनो भाइरस हो। यो भेरी सिम्पल। अब हामीले सुरुमा आएको हुनाले नौलो भाइरस आएर नौलोसँग जुझ्न नसक्नेलाई धेरैको ज्यान पनि गयो, खतरा पनि भयो। कारण भाइरसै हो, रुगा पनि भाइरसै लाग्छ। एक ठाउँमा रिसर्च भएको थियो, मैले अघि नै भने जस्तै कुरालाई कम्प्लिट गर्न चाहन्छु। कृपया यो भिडियो पुरै हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू। कोही बाँकी नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल थिच्नुभयो भने निरन्तर भिडियो आइरहन्छ। भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्नुहोस्। त्यसो गर्नाले हामी उत्साहित हुँदै तपाईँलाई छिटोभन्दा छिटो जीवन बदल्ने सूत्र दिँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, स्वास्थ्यका कुरा, शान्तिका कुरा, अमन चैनका कुरा, प्रगतिका कुरा, व्यक्तित्व विकासका कुरा, यावत फ्री युनिभर्सिटीमा हामी यहाँहरूलाई सम्पूर्ण कुराहरू दिँदैछौँ, दिँदैछौँ, दिनेछौँ। तपाईँहरू जोडिनुहोस्, तपाईँको जीवन बदल्ने काम हामी गर्नेछौँ। हामीलाई जिम्मा दिनुहोस्, फ्री युनिभर्सिटीमा आउनुहोस्, केही समय खर्चिनुहोस्, यो पुरै भिडियो हेर्नुहोस्। मैले यहाँ भन्न खोजेको अघिको कुरा थियो, राइनो भाइरसको कुरा गरिरहेको थिएँ। राइनो भाइरस लगाइयो नाकमा। अब रुगा चाहिँ कसलाई लाग्यो त भन्दा 12 प्रकारको सम्बन्ध हुन्छ हाम्रो। हरेक नाता गोता, साथीभाइ, के अरे इष्टमित्र भनौँ, मामा माइजू, हरेक किसिमका हजुरबा हजुरआमा, सानोदेखि ठुलासम्म, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, 12 प्रकारको एज अ होल रूपमा 12 प्रकारका 12 टाइप्स अफ सम्बन्ध हुन्छ। त्यो सम्बन्ध जसको राम्रो छ, स्ट्रङ छ, उसलाई त्यो भाइरसले छुँदै छैन। यस, इम्युनिटी पावर यही हो। कति कोरोनाले लग्यो नि ज्यान, कमजोर रोगी भएर होइन, सम्बन्धको कारण पनि उसको इम्युनिटी कस्तो छ, इम्युनिटी पावर बढाउनलाई सम्बन्ध राम्रो हुनुपर्दछ। जसको सबै प्रकारको 12 प्रकारको सम्बन्ध सुमधुर थियो, बलियो थियो, उनीहरूलाई रुगाले अलिकति पनि छोएन। जसको सम्बन्ध बिग्रिएको थियो, धेरै सम्बन्ध बिग्रिनेलाई रुगाले ग्रस्तै बनायो। यो त वैज्ञानिक रिसर्च भएको कुरा गरिरहेको छु मैले। अनि जसको ठिक ठिकै सम्बन्ध थियो, अलिअलि छोयो, जसलाई मैले अघि नै भने कि कुनै पनि सम्बन्धमा दरार कसैसँग हुँदैन, एकदमै सुमधुर, प्लिजिङ पर्सनालिटी, सबैले खुसी मन पराउने सम्बन्ध थियो, उसलाई रुगाले छुँदै छैन। त्यसकारण रुगा खोकी अथवा कोरोना आदि इत्यादि लाग्नु सम्बन्धको पनि कारण हुन्छ। यो त वैज्ञानिक खोजको कुरा गरेँ। अब मैले सिनर्जीको कुरा अघि नै गर्दै थिएँ। सिनर्जी भनेको कस्तो कुरा हो भने एक एक मिलेर 2 पनि हुन्छ, एक एक 11 पनि हुन्छ। 1000 नोटसँग, 1000 रुपियाँको नोटसँग मिलेर 1 रुपियाँ भयो भने 1001 पनि हुन्छ, 1 रुपियाँ नाथे केही पनि होइन नि त। 1001 लाखसँग मिल्यो भने 1,00,001। सम्बन्ध भनेको यस्तो चिज हो, हाइड्रोजन मात्रैले त केही पनि हुनेवाला थिएन। अक्सिजनको मितेरीले पानी बन्न सक्यो, हिलियमको मितेरीसँग हिलियम, हाइड्रोजन र हिलियम मिलेर सूर्य भयो। त्यसकारण एक एक यस्तो सम्बन्ध रिलेसनको कारण यसको महत्त्व त तपाईँ हामीले बुझेकै कुरा छौँ कि राज्य पाउने कुरा चाहिँ मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु कि हामीले सारा चिजहरू सम्बन्धको कारण पाउँदछौँ। ज्ञान, इन्फर्मेसन, गुरु शिष्य परम्परा, ज्ञान दिने शिक्षक र विद्यार्थीको परम्परा, यो पनि त सम्बन्धको कारणै हो नि। जोसँग जति बढी राम्रो सम्बन्ध शिक्षक गुरुहरूसँग अग्रजहरूसँग सम्बन्ध छ, उसले ज्ञान पनि छिटै पाउँछ र दिगो पनि पाउँछ। यो वैज्ञानिक कारण यसमा के त भन्नाले दिने र लिने बिचको, गिभ एन्ड टेकको बिचको प्रेम सम्बन्ध सुमधुर भएको खण्डमा संसारको सृष्टि गर्न सक्छ कि सन्तान जन्माउनु श्रीमान र श्रीमती, एउटा महिला र पुरुषको समागमबाट अथवा चाहिँ स्त्रीलिङ्ग र पुलिङ्गको समागमबाट चाहिँ अर्को सृष्टि हुने होइन त।
सृष्टिको संसार छ यो सम्बन्धको कारण। त्यसैले सम्बन्धमा राम्रो कसरी बनाउने भन्दा सम्बन्धका कारण एकजना ऋषिका ज्ञान गुण दिए। ऋषि एउटा यस्ता ऋषि थिए जसको अरू केही दिँदैन थिए, उनी कहाँ गएर ज्ञान पनि दिन्थे, तीनवटा कुरा दिन्थे। तीनवटा कुरा, एउटा सियो दिन्थे, त्यसपछि कपास दिन्थे, त्यो सँगसँगै सियो, कपास अनि त्यसपछि मैनबत्ती दिन्थे। सियो, कपास र मैनबत्ती उपहार। अनि सबैजना दङ्ग पर्थे, सियोले के गर्ने, अनि मैनबत्तीले कति, मैनबत्तीको के, मैनबत्ती त ल बालौँला, अनि रुई भनेको अलिकति कपास दिएर पठाउँथे। अब यो उपहार त दिए लिनेले, यसको सन्देश के हो, के हो बुझ्न सकिनँ, तपाईँको उपहारमा यो के दिने, के किन यसरी दिनुहुन्छ भनेर त्यहाँ सोधनी गरियो। अनि ती ऋषि अथवा सन्तले के भन्यो भने, हेर बाबु हो, सियो भनेको जोड्ने काम गर्छ होइन त, धागो र जोड्ने काम गर्छ। तपाईँले अथवा जो कसैले पनि सम्बन्धलाई जति बढी जोड्नु, जति बढी सियो अथवा गाँस्नु, त्यति राम्रो शक्तिशाली हुन्छ। अथवा सम्बन्धलाई जोड्नु, तोड्नु होइन। लिडरसिपमा पनि त्यही भनिन्छ, लिडरसिप भनेको त जोड्नु हो, जोड्नुपर्छ। अनि यो ल ठिकै छ, सियोले त जोड्छ सियो धागो, अनि यो रुई अथवा कपासले चाहिँ, कपासको एउटा सन्देश हो, कपासले न्यानो बनिदिन्छ के, जाडोमा शिर कति प्यारो हुन्छ। त्यसकारण न्यानो बन अरूको लागि, अरूसँग जोड, सियोले सन्देश दियो। अनि यो रुई अथवा कपासको सन्देश भनेको न्यानो हो, न्यानो अरूसँग चिसो होइन, सम्बन्धमा न्यानो बन्नुपर्छ। वार्म भन्छ नि, सम्बन्ध कुल हुनु पर्यो, वार्म हुनु पर्यो, कोल्ड होइन, कोल्ड होइन, वार्म हुनु पर्यो। न्यानोमा जसरी शिरको प्यारो हुन्छ, यो त ल ठिकै छ। अनि जस्तै मैनबत्ती जस्तै उज्यालो दियो भनेर सन्देश दिए। त्यस्तै गरी हामीले यो सम्बन्धको रूपमा अरूको दिल जित्न अथवा अरूलाई जित्न, अरूलाई आफ्नो बनाउन उसलाई बुझ्नुपर्छ। आफ्नै दर्शक महानुभावहरू, उसलाई बुझेमा मात्रै उसको आवश्यकता के हो, उसको रुचि के हो, ऊ केमा मन पराउँछ, उसको आवश्यकता के हो, निड के हो, उसको वास्तविक आवश्यकता के हो। तपाईँले उसको वास्तविक आवश्यकतालाई सम्बोधन गर्नुभयो भने, उसलाई चाहिएको कुरामा सम्बोधन गर्न सक्नु भने सिम्पल चाहिएको त के के होला अरे, अरबपति करोडको होइन। यो मान्छेहरूलाई असल मानिसको खाँचो परिरहेको छ, इमान्दार मानिसको खाँचो परिरहेको छ, सानो टेवाको खाँचो परिरहेको हुनसक्छ। त्यति मात्रैले उसको धेरै कामहरू बन्दछ भने उसको निड के हो। यदि सम्बन्धमा यहाँ भन्नुपर्छ कि सम्बन्धमा आफूभन्दा माथिल्लो मान्छेसँग अथवा उसँग धन छ, उसँग अलिकति एनर्जी छ, अलिकति भनौँ सबै प्रकारले अनुभव छ, ज्ञान छ, उसँगबाट लिने हो। लिनका लागि के गर्नु पर्यो? उसलाई खुसी दिनु पर्यो, खुसी दिनु पर्यो। लिनका लागि खुसी दिनु। खुसी कसरी? उसको आवश्यकता के हो? कतिले सम्मान खोजिरहेका हुन्छन्, कतिले प्रेम खोजिरहेको हुन्छन्, कसैले प्रशंसा खोजिरहेको हुन्छन्। त्यो दिन सक्न साथ उसलाई खुसी, मुदिता भन्छ यसलाई संस्कृतको भाषामा, मुदिता अथवा खुसी तुल्याउनु, खुसी तुल्याउनु, अरूलाई खुसी तुल्याएर यो सम्बन्ध गर्न सकिन्छ। त्यस्तै गरी आफूभन्दा तल्लो अथवा भनौँ न अरू सानो मानिस अथवा कमजोर मानिस अथवा सहयोग गर्ने मान्छे नि त हुन्छ नि, उसको आवश्यकता के हो? उसलाई सानो आवश्यकता पूर्ति गरिदिनुहोस्, उसको खाँचोहरू पुरा गरिदिनुहोस्। उसले सारा समय तपाईँको प्रशंसा गर्न तपाईँलाई बोकेर हिँड्छ, बोकेर अगाडि बढ्छ, तपाईँलाई काँधमा लिन्छ, उसले सम्पूर्ण कुराहरू गर्छ। सानोलाई केही सहयोग गर्नुहोस्, गर्न सक्नेलाई के गर्नुहोस्, गर्न सक्ने अथवा उसले सहयोग गर्न सक्छ, उसँग धन छ, उसँग अनुभव छ, उसँग पावर छ, उसलाई के गर्नुहोस्, खुसी बनाउनुहोस्, प्रशंसा दिएर अथवा सम्मान गरेर अथवा उसका सानातिना आवश्यकता, सानातिना कुराहरू सहयोग, सेवा, सेवा ही परो धर्म। हामीले सेवालाई बुझेनौँ, हामी चाहिँ खालि लिनु खोज्यौँ, सबै भिखारी बनौँ, लिन खोज्ने, माग्न खोज्ने, लिन खोज्ने, लिन होइन दिन खोजौँ, अनि त्यत्तिकै आउँछ, मैनबत्तीले दिन्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, सूर्यले दिइरहेको छ, धरतीले दिइरहेको छ। दिने व्यक्ति बनौँ, दिने नै छैन सर। एकचोटि बुद्धलाई चाहिँ म त गरिबले दिनु, सबैले दिएपछि मात्रै दान दिएर मात्रै धनी हुन्छ भने चाहिँ बुझेपछि बुद्धलाई प्रश्न गरेछन्, कसरी हुन्छ र, मसँग त केही पनि छैन। के छैन तिमीसँग? केही पनि छैन, धन सम्पत्ति कसैले केही दिनै सक्दैन, कमसेकम मुस्कान त छ, हँसिलो अनुहार त छ, यसमा केही पैसा पर्छ? हँसिलो अनुहार, मुस्कान, नमस्कार, विनम्रता, त्यसले त पैसै पर्दैन नि। कतिले त्यो खोजेर बसिरहेको हुन्छन्, धन कमाएर नाम दाम सम्पन्न भएका मान्छेहरूले मलाई प्रशंसा गरिदिउन् अथवा सम्मान खोज्ने, सम्मानको भोको हुन्छ। यो अब्राहम मास्लोको कुरा हो, यो मेरो कुरा होइन कि मान्छेलाई सम्मानको पनि 5-7वटा आवश्यकता हो। डिटेलमा अर्को भिडियोमा बनाउला अब्राहम मास्लोको बारेमा, मान्छेको चाहिँ हायरार्की अफ निडको बारेमा। एउटा चाहिँ सम्मान पनि हो। सम्मान हुनेसँग सम्मान दिनुहोस्, खुसी बनाउनुहोस्, प्लिजिङ, उसलाई चाहिँ खुसी बनाएर पनि काम लिन सकिन्छ। त्यसकारण कतिलाई।
दिएर अथवा खुसी दिएर अथवा सम्मान गरेर, कसैलाई सहयोग गरेर, कसैलाई प्रशंसा गरेर, कसैलाई केही आवश्यकता अनुसारको उसले सानो सहयोग गरेर, सानो विनम्र भएर सहयोग गरेर अरूको खुसियालीमा रमाएर आफ्नो खुसियाली पनि बढाउँ र सम्बन्धलाई विस्तार गरौँ भन्ने विषयहरू मैले यहाँलाई भने। फेरि पनि अन्तिममा जाँदा जाँदै तपाईँहरूको कल्याण हुनेछ। यो युनिभर्सिटी फ्री युनिभर्सिटी मोटिभेसनल भोइसमा जोडिरहनुहोस् साथीहरू। हामी तपाईँलाई हामीसँग भएका सम्पूर्ण कुराहरू विषयवस्तुहरू दिँदै जानेछौँ। Thank you very much आएर हेरिदिनु भएको छ।